अब हामी यसको ड्र्याग रेस गर्छौँ होइन। बाइकको सेटिङ चाहिँ यस्तो देखाएको छ।
यस्तो चिसो छ कि अब हात चल्दैन नि।
Good morning guys, good morning. कति बजे सन्देश?
8:30 भयो।
8:30मा निन्द्रा खोल्यो। यसले कफी बनाइसक्यो। आनन्दको निन्द्रा पुग्यो, चिसो सिसो केही पनि भएन। शीत शीत चाहिँ परेको छ पुरै। हेर्नु यस्तो हामी हुस्सुमा क्याम्पिङ बसिरहेछौँ। दाइकै जमिन हो रे है दाइ। Welcome, good morning. अनि यहाँ कफी उठ्ने बित्तिकै रेडी भइसक्यो। वा म्यान, त फेरि ग्यास चुलो पाकिहाल्छ। म अलिकति अनफ्रेस देखिरहेको होला, म फ्रेस भइहाल्छु है। भर्खर एउटा क्या, भर्खर एउटा। सो राइट गाइस, अब चाहिँ यहाँ भाँडा धुन्ला। भाँडा धुने साबुन यो भाँडाहरू छ, हिजो खाएको भाँडाहरू। फेरि अब पकाउनु ला हो, अनि पकाउनु अगाडि त धुनु पऱ्यो नि त नि। So welcome to my next vlog. हिजोको भ्लग हेर्नु भएको छैन भने do check it out guys है। यसमा हामीले सेकुवा पकायो, यसलाई मल्टिपल युज गर्न मिल्छ क्या। अब यसलाई सेकुवा पनि बनाउनु मिल्यो, यही अब आगोमा राखेर यो माथि पकाउनु मिल्यो। हुन त हामीले ग्यास नै ल्याएको छ, तर यसमा गऱ्यो भने चाहिँ अझै दुईवटा चिजहरू चाँडै पकाउनु मिल्यो भनौँ न। धेरै कुरा कम्प्रोमाइज गर्नुपर्छ कि तपाईँको कम्फर्ट जोन पाउँदैन। तपाईँहरूलाई what is the definition of adventure भन्दा के लाग्छ? मेरो लागि चाहिँ डेफिनेसन अफ एडभेन्चर भनेको चाहिँ getting out of comfort zone हो कि। अहिले त हामीले धेरै सुविधा पायो कि यो त हामी हार्डकोर क्याम्पिङ गर्नै सक्दैनौँ, किनभने जस प्रायः गियर्सहरू चाहिँ मैले जुटाइसकेँ होइन। अनि त्यही हो, केटाहरू पनि जानु क्याम्पिङ, को कोलाई मनपर्छ यस्तो भाइब होइन। सोच्ने होइन क्या साथी छैन भन्ने होइन, एकजना मनपर्ने साथी लिने हो, चल्दै खानिदिने हो केटा हो। जिन्दगी फर्केर आउँदैन, भोलिको दिन उठ्दा त मरिन्छ कि बाँचिन्छ थाहा हुँदैन। हेर कतिखेर लाइफ सकिन्छ। त्यस्तो कुराहरू सोचेर त कामै छैन साँच्ची भन्दाखेरि चाहिँ। अब आजको हाम्रो प्लान चाहिँ हामी आज झारलाङ भन्ने ठाउँसम्म पुग्छौँ होला। हामी यहाँबाट रसुवा हुँदै माथि झारलाङ भन्ने ठाउँमा क्याम्पिङ बस्छौँ। अनि यहाँ सामान फेरि किन्नु छ, के के चाहिएको छ अहिले हामी ठ्याक्कै फिगर आउट गर्छौँ। अनि त्यही हिसाबले हामी सामान किनेर ओरेर हामी फेरि मासतिर क्याम्पिङको लागि नै लाग्छौँ। बस्ने चाहिँ हामी क्याम्पिङै हो। हेर अब हामी यहाँ खाना बनाउँछौँ, यहीँ खाना खाएर आनन्दले जान्छौँ। त्यस्तो हतार त छैन हामीलाई, हामीलाई त जहाँ मनपर्छ त्यहीँ बस्दिने हो क्या। टेन्ट सेन्ट घर सर बोकिसकेपछि तनावै हुन्न कि। मलाई चाहिँ फेरि लास्ट गिदी लाग्छ कि यस्तो कुरा चाहिँ, साँच्ची भनेको केटा हो यार। त्यस्तो नराम्रो वेबाट नसोच्नु होइन, मान्छेको आफ्नो आफ्नो प्रेफरेन्सेस हो नि त नि। भाँडा धुनु त परिहाल्यो, अब सर्भाइभल मोड हेर घरमा हुँदा भाँडा धुइन्न, बाहिर निस्केपछि गर्नै पर्यो आफ्नो सर्भाइभलको लागि। फोहोर भाँडामा खानु भएन, हो कि होइन? अब म गएर मेरो काम भनेको भिडियो एडिट गर्ने हो, त्यसको अर्को काम भनेको खाना बनाउने हो। अनि त्यसले खाना बनाउने बेलासम्म म भिडियो एडिट गरिसक्छु, झ्याप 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 गर्छु कि र भिडियो जति छ त्यो झ्याप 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 एडिट गरेर तपाईँहरूलाई हालिदिन्छु हो। त्यो कुरामा चित्त नदुखाउनु। त्यति भइसकेपछि तपाईँहरूले पनि भिडियो हेर्न पाउनुभयो, मैले पनि आफ्नो काम गर्छु। अनि त्यसपछि हामीले अर्को के गर्न सक्छौँ भने टक्कै यो चाहिँ डे टू है, डे टू भनेर बुझ्नु। दाँत माझेको छैन नि मैले, फेरि म अनफ्रेसै छु। भर्खर यहाँ वासरुम बसेँ, यहीँ घर छेउमा बस्नुको फाइदा चाहिँ हो क्या, तपाईँलाई सेफ्टी हुन्छ। त्यो जङ्गलको बिचमा बसेर क्याम्पिङ बस्ने कहिले पनि हुँदैन है। अब कि त हार्डकोर क्याम्पर हुनु पऱ्यो, खत्रै आँटिलो हुनु पऱ्यो होइन। अब म प्रुभ गर्छु म आँटिलो छु भनेर पनि नजानु दुःख पाइन्छ हेर्नु, किनकि जङ्गल भन्ने जस्तो चिजमा डर हुन्छ कि। सुरुमा चाहिँ हामी डर राख्नुपर्ने भने मान्छेको हो। अर्को डर भनेको हामीलाई के को हुन्छ भन्नु त? अर्को डर भनेको हामीलाई जनावरको हुन्छ, त्यो बाहेक अरू डर हुन्न। अब यो भूत सुत प्रेत सेत भनेको आफू डरायो भने, मन डरायो भने यस्तो कुराहरूले आफै तर्साउँछ। फेरि यो भूत सुत प्रेत स्रेत केही पनि हुँदैन। अब गएर भिडियो एडिट गर्ने काम हो मेरो। हेर क्याम्पिङ आएपछि टक्क धेरै कुरा कम्प्रोमाइज गर्नुपर्छ भन्ने जस्तो केही पनि हुँदैन केटा। इन्टरनेट हुँदैन, क्याम्पिङलाई किन बस्छ, क्याम्पिङ हुन्छ। अब मान्छेहरूको भाइब हुन्छ क्या। म चाहिँ अब सानैदेखि खोला नाला जाने, फिसिङ सिसिङ गराइदिने दाइहरूले होइन। म चाहिँ त्यस्तो सिनेरीमा हुर्केँ, त्यो भएपछि चाहिँ खोला नाला यताउता खासै फरक पर्दैन क्या। ए अझ खोलाकै छेउमा क्याम्पिङ बस्न मन लाग्छ मलाई त, तर हुँदैन, समय परिस्थितिले दिँदैन, हो कि होइन? त्यही हो। डे टू अब सिधै अब हामी मोटो भ्लग पनि यहाँ खाना खाएर भेट्छौँ होला। अनि सामानहरू अझै किन्नु छ, कति सामान किन्नुपर्ने हो यसो फिगर आउट गरेर हेर्छौँ होइन। गाह्रै छ हौ केटा हो, भाँडा धुन पनि चिसो पानी, अझ माथि गएर त गाड फाट्ने हो क्या हाम्रो त।
आयो, तपाईँहरूलाई मजा आइरहेको छ किन कमेन्ट डाउन गरिदिनु होला, यसो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन। अनि कुनै ठाउँहरू अब क्याम्पिङ बस्ने छ तपाईँहरूको एरियामा पनि भने हामी एक्सप्लोर गर्न आउँछौँ नि, भविष्यमा एक दिन एक्सप्लोर गर्नै पर्ने छ। सो त्यो ठाउँहरू पनि यसो सजेस्ट गरिदिनु, ब्रो यता पनि आउनु, दाइ यता पनि आउनु, भाइ यता पनि आउनु भनेर। तपाईँहरूको गाउँठाउँलाई पनि चिनाउने नै छु साँच्ची नै। हामी चाहिँ फुल अन क्याम्पसै भयो है अहिले चाहिँ। कहिले सोचेको थिएन यार जिन्दगीमा यसरी क्याम्पिङ बसिन्छ, ओरिन्छ, आइन्छ, हिँडिन्छ भनेर। तर जिन्दगीले यही बाटो लग्दो रहेछ, सिकाउँदो रहेछ होइन। अब कति बेर कति अब टाइममा विदेश पनि जानुपर्छ होला, विदेश गएपछि यो भाइ हुँदैन। तर म एउटा कुरा चाहिँ के भन्छ भन्दाखेरि आफू रमाइलो छ भने नि ग्रुप रमाइलो चाहिँदैन कि, आफू रमाइलो हुनु पऱ्यो कि। आफू रमाइलो भएपछि यसै रमाइलो हुन्छ कि, जो साथी होस् नहोस् होइन, यसै रमाइलो हुन्छ कि भाइ। आफू चाहिँ एकदमै रमाइलो हुनु पऱ्यो। मेरो लागि रमाइलोको डेफिनेसन चाहिँ क्लबिङ ओरी यताउता त्योमा गरेर नै धेरै पुगिसक्यो होइन। मेरो लागि रमाइलोको डेफिनेसन यही हो कि एकदमै आनन्द, पिसफुल, सर्भाइभल मोडमा जाने, टक्क लाएर चट्ट लाएर होइन। त्यही हो गाइस, भाँडाकुँडा पनि धोइसकेँ। गाउँघरतिर हो खासै पानी सानीको त अभाव हुँदैन कि यस्तो ठाउँमा। अभाव भनेको बिजुली, खानपिन, खाना ओसार पसार, सामान ओसार पसार कुराहरू चाहिँ धेरै अभाव हुन्छ गाउँठाउँमा चाहिँ। ल यसलाई म अब उल्टै राख्छु किन चट्ट लाएर चट्ट लाएर चट्ट लाएर, यसलाई फेरि चट्ट लाएर चट्ट लाएर चट्ट लाएर चट्ट लाएर, यसलाई फेरि चट्ट लाएर। अनि हाम्रो साबुनहरू फेरि युज हुन्छ। यसलाई चाहिँ यसरी बाँधेर चट्ट लाएर अब म लाग्छु टेन्टतिर। ल आमालाई धन्यवाद भनिदिनु पर्ला है। आमा धेरै धेरै धन्यवाद है हजुरलाई। हजुरको शुभ नाम भनिदिनु यसो भ्लगमा, शुभ नाम हजुरको?
मेरो चम्फा डङ्गोल हो।
ल धेरै धेरै धन्यवाद। नेवार हुनुहुँदो रहेछ त, म नि नेवार त हो नि।
हो त। ए।
ल ठिक छ ठिक छ। ल यता आमाको घरबाट टोइलेट पनि बसियो, भाँडाकुँडा धोइयो। धेरै धेरै धन्यवाद है आमा। सो ल हामी नेपाली दाजुभाइहरू यसरी हेल्पफुल हुन्छन्। यही भैँसी छ, टक्क लाएर टक्क लाएर हामी यही बाटो आएको हो त्यहाँबाट। अनि यहाँ म त अब कताबाट जानु, सर्टेस्ट रुटै लिनु पऱ्यो। सो त्यही 9 मिनट धोएछु भाँडाकुँडाहरू। अलिकति फास्ट फरवर्डमा राखिदिन्छु ल, माइन्ड नगर्नु ल। भ्लग पनि त सानो सानो बनाउनु पऱ्यो, तपाईँहरूलाई हेर्न नि अल्छी लाग्छ फेरि, हो कि होइन? टक्क लाएर टक्क लाएर टक्क लाएर। आइ भ्यू खुलेछ। हिजो चाहिँ राति पुरै यो लेकै थियो, अहिले ड्याम खुलेछ के। सो हाम्रो क्याम्पिङ मोड यस्तो छ, हेर्नु शीत परेर राति त्यो एउटा क्याम्प टेन्ट मात्रै भएर हुन्न है, माथि शीत शीत पर्छ, त्रिपाल स्रिपाल जोड्नु। के हो दाउरा हन्टा हान्दैछस् क्या होला? यहाँ कुक छ, 80% है यसको नाम चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई 80% यस्तो? ल हेर्नु सुकाउने ठाउँ चाहिँ यस्तो है, फेरि ठक्क लाएर ठक्क लाएर होइन त। 80% तेरो नाम 80% राखिदिएँ कि मैले। किन 80% भन्नुहुन्छ, नयाँ हुनुहुन्छ भने हिजोको भ्लग हेर्नु होला प्लिज। यसले एचएम स्टुडेन्ट हो, यो पनि फाइनल इयरमा छ, अब एक्जाम कुरिरहेछ। अनि वर्षै पछि 80% हानिरहेको छ कि यसले, नाम 80% राख्यो। खाना पनि A1 बनाउँछ। यसको आफ्नो क्याफे पनि छ, स्यान्डविच क्याफे भनेर किर्तिपुरमा, तपाईँहरू प्र्याक्टिकली गएर चाख्न सक्नुहुन्छ। यसरी हामी अब स्लिपिङ ब्याग सबै सुकाइरहेछौँ। यहाँ पेट्रोल छ, अब यहाँ हामी फेरि पानी हाल्छौँ, हिजोको पानी सबै सकियो होइन, यहाँ पानी सानी हाल्छौँ अनि त्यही हो। सो अलराइट गाइज, हाम्रो खाना पनि रेडी भइसक्यो। के छ खानामा? सुकुटी र खाना हान्दैछौँ है, ससेज पाक्दैछ।
हामीले फोहोर जति सबै सफा गरिदिइसक्यो। यो बोतल के गर्ने हो? हुन्छ हुन्छ, यहाँ लोकल दाइ उहीँको घर हो त्यो माथि। भाँडासाँडा धुने ओर्ने त्यहीँ गऱ्यो। अब लाग्छौँ। बाइकको सेटिङ चाहिँ यस्तो देखाएको छ आज, एकदमै हेभी भयो मोबाइल। अर्को मोबाइल मैले ब्यागमा राखेको छु। धन्यवाद धेरै। ओहो, अब त गाडी हो नि बाइक। रेडी, 1 2 3, ल जाओस्। एस गएको है दाइ। ल आन्टी, खेतै खेत लगिदिइरहेको छु। बाइक ओभर हेभी भएको छ यार आज। कता हो ए बाटो? हेभी भएको छ यार पछाडि, कसम भने।
आज मलाई के साह्रो पानी तिर्खा लाग्यो यार। नाइस क्याम्पिङ, एकदमै बेस्ट भयो, वर्थ it. को को हुनुहुन्छ यताबाट सबजनालाई धेरै धेरै माया। सो यही छ ड्याम चाहिँ, हामी त्रिशुली नदीलाई पार गर्दै जाँदैछौँ। यता चाहिँ आर्मी ब्यारेक हो जस्तो लाग्यो। So alright everyone, hello and namaste from the land of light of Asia, and it's your boy Utsav back with another new video. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र हामी आज जाँदैछौँ झारलाङ भन्ने ठाउँतिर पुग्छौँ होला आज हामी। यहाँ कता हुन्छ 5 बजे अगाडिसम्म जहाँ पुग्छौँ हामी त्यहीँ बस्ने हो। हिजो यहाँ पुरै उयो थियो कि, पुरै खोलै खोला थियो, अहिले बढ्यो नि मुला, एक घट्यो नि। सो त्यस्तै छ। अब हामी यहाँ झारलाङ जाने बेला हामी कहाँबाट निस्किन्छौँ भन्दाखेरि हामी तपाईँहरूले डे वान हेर्नु भएको छैन भने डे वान चाहिँ हेर्नु सुरुमा। हामी चाहिँ आज नुवाकोट आइपुग्यो हिजो। नुवाकोटबाट अब हामी झारलाङ जानको लागि चाहिँ हामी रसुवा छिर्छौँ। रसुवा हुँदै तपाईँहरू लाङटाङ जान सक्नुहुन्छ ट्रेक, र त्यहाँबाट हुँदै हामी यता माथि धादिङ जिल्ला छिर्छौँ। या त्यही हो, रमाइलो भइरहेछ। उता साइड पनि खोला रहेछ, ल मलाई यहाँ त दुई साइडै खोला रहेछ, यहाँ पनि तल पनि। Nice nice. कस्तो भयो हिजो क्याम्पिङ? बबाल भयो। साँच्ची बबालै भयो यार क्याम्पिङ चाहिँ। क्याम्पिङ राइड गर्दाखेरि थाकिन्छ क्या धेरै, यत्रो वेट हुन्छ, अनि त्यसपछि बाइक उचाल्दा ओर्दा सामान ओसार पोसार गर्दा थाकिन्छ, अनि बेलुका क्याम्पिङ गर्दाखेरि चाँडै निन्द्रा लाग्छ क्या। Riding a bike is an exercise के गाइज है, यसलाई स्पोर्ट्स क्याटेगोरीमै हुन्छ जहिले पनि बाइक राइडिङ। हामी रसुवा जाने बाटो जाँदैछौँ, अनि बाटो एकदमै राम्रो छ है, खुल्ला ठुलो धेरै राम्रो बाटो छ यता। अब रसुवाबाट चाहिँ कस्तो छ उता माथि, अब हामी लाङटाङ जाने बेला, अप्पर स्याप्रे जाने बेला चाहिँ फुल अफरोड हो, डाँडै चढ्नुपर्छ। ल अब हामी यसको ड्र्याग रेस गर्छौँ होइन। यो चाहिँ तपाईँहरूको 250 सेगमेन्ट हो नि त नि, अन्त कम्पेरिजनै मिल्दैन के खास गरीमा। यो आफ्नै सेगमेन्टमा राम्रो छ, एक्सपल्स पनि भिस्ट्रम आफ्नो सेगमेन्टमा राम्रो छ you know. अब म चाहिँ एक्सपल्सलाई चाहिँ अफरोडिङ गर्नु छ भने चाहिँ एक्सपल्स लिनु भन्छु। हाइवे एकदम ठुलो छ अनि मलाई भिस्ट्रम चलाउन एकदमै रमाइलो भइरहेको छ। मैले यसको फोर्थ सर्भिसिङ सकाएर आएँ होइन, अनि बाटोमा मान्छेहरूले सोधिराख्नुहुन्छ कि कुन बाइक कस्तो बाइक, अहिलेको भाइरल बाइक भन्दै हुनुहुन्थ्यो अघि एकजना ब्रदरले। भिस्ट्रमको बारेमा क्युरिजहरू राम्रो राम्रो आइरहेको छ, आफैले चलाउने आफैले ओन गरेपछि त होइन त्यति त अब सुन्नै पर्यो, तपाईँहरू पनि लिनुहोस् है। हेर न बाटो क्या दामी के, यहाँ त ठ्याक्क भित्री ल्याएर कर्नर हान्न मजा आउने रहेछ यो बाटो। अनि पोखरा मुगलिन हाइवे हेर, अनि निलो उयो रिभर, वाउ यार, ओए कडा यार। हामी यहाँ चाहिँ बस्नुपर्ने हो क्या क्याम्पिङ हिजो ऊ त्यहाँ बालुवामा के हो? ए मान्छे चलाउने ठाउँ हो, सही यार ठाउँ। अङटार रहेछ, अङटियार केरुङ हाइवे। अनि चाइनाले बनाएको हाइवे रहेछ नि त नि, राम्रो त भइहाल्छ नि। कस्तो दामी छ यार, तर कसम यो हाइवे एकचोटि आउनु, भिजिट गर्नु। एकदमै साँघुरो छ, टिप्परहरू हिँड्दै रहेछ होइन, अनि बाटो एकदमै साँघुरो छ, त्यही भएर केयरफुल्ली हिँड्नु ल। केयरफुल्लीको मतलब हर्नहरू दिइराख्नु, टर्निङमा ब्लाइन्ड ओभरटेक नगर्नु, अनि एकदमै केयरफुल्ली हिँड्नु। बाटोमा कुकुरहरू छ भने नि कुकुरहरूलाई नकिल्चिनु, जोगाउनु, गाई बाख्राहरूलाई पनि जोगाउनु है। यतातिर चाहिँ तपाईँहरूले तोरीबारीहरू चाहिँ धेरै नै देख्न पाउनुहुन्छ यो बाटोमा, यो रुटमा। अनि अब चाहिँ हेर्नु न कस्तो दामी दामी सिनेरिजहरू आउन आँट्यो है। हामीले यता तलबाट अफरोडको रुट नलिएको, सिधै हामीले यो अन रोडै लिन्छौँ, अलिकति लामो जान्छ बरु, तर अन रोड लिन्छौँ भने किनकि सामानहरू धेरै छ नि त अनि पछाडि। अनि केही गरी अब अफरोडै अफरोड, माथि गएर त अफरोडै गर्ने हो, यत्रो सामान छ पछाडि, सामानहरू चाहिँ एफेक्ट पर्ने हो कि भनेर हामी अन रुटै लिइरहेछौँ। हामी कहाँ हाइटमा आइसक्यौँ यार, कहाँ हामी हाइटमा आइसक्यौँ। आहा, तर ट्राभल गर्नुको रमाइलो नै छुट्टै छ क्या कसम भन्ने, टाढा है, जब फ्री, टाइम फ्री, साथीभाइ, त्यसपछि हुन्छ नि रमाइलो मोमेन्ट्स, ट्राभलिङ, बाटोमा सिनेरिज, दिउँसोभर बाइकमा कुदाउने, बेस्ट लाइफ म्यान। ए आर्मी ब्यारेक आउँछ, चेक गर्नुपर्छ होला हामीले, एन्ट्री गर्नुपर्छ।
लास्ट पेट्रोल पम्प यहीँ भनेको कि लास्ट पेट्रोल
यहीँ तेरोमा कति छ पेट्रोल? त्यसो भए रिजर्भ युज गरिदिउला, पुग्छ। रिजर्भमा छ हामीसँग पेट्रोल, मेरोमा पनि फुल फुलै छ क्या। अनि या let's go, अब हामी रसुवा आधी घन्टामा पुगिसक्छौँ यहाँबाट। त्यहाँको मिठो एउटा मोमो छ, त्यो चाहिँ चाख्न मन छ मलाई। अनि त्यही हो, त्यहाँ अगाडि चाहिँ आर्मी चेकिङ थियो, अनि नामसाम टिपाउनुहुन्छ त्यो चाहिँ। अनि तपाईँहरूले जस्तो कि ट्रेकहरू जाँदै हुनुहुन्छ या केही गर्दै हुनुहुन्छ भने अनअथोराइज चिजहरू चाहिँ लिएर नआउनु। कता हो अब हामी जाने? ढुन्चे, ढुन्चे जाने भने चाहिँ यता सो अनअथोराइज चिजहरू चाहिँ लिएर नआउनु भन्नाले ट्रेकहरूमा अब तपाईँहरूले वनजन्तुको सामानहरू, वनजन्तुहरू नमार्नु होइन, नेसनल पार्क्सहरूमा। अब त्यो गर्नुभयो भने चाहिँ फेरि आर्मीबाटै केस चल्छ है। त्यो चाहिँ सुन्नुभयो होला नि, 7 पुस्तासम्म केस लाग्छ भनेर हो। त्यसको लागि चाहिँ स्ट्रिक्ट चेकिङ बस्नुहुन्छ यता। त्यसैले तपाईँहरू जे छ लिगल कुराहरू त्यो त्यो मात्रै गर्नु होला। अब ट्रेकहरू जस्तै कि रुबी जाने बेला रुबीमा रुबी स्टोन्स पाउँछ नि त नि त्यहाँ। अब मैले त लिएर आउँछु होला रुबी स्टोन्स, केही गरी पाएँ या किन्न पाएँ भने सस्तोमा होइन, मैले त लिएर आउँछु होला। तर त्यो इलिगल छ अरे मानौँ न, अनअथोराइज। अब तपाईँसँग बिलहरू छैन त्यसको, किनेको कुन ठाउँबाट बिलहरू छैन र त्यो किन्ने ठाउँहरू दर्ता छैन भने तपाईँलाई पनि मुद्दा लाग्छ, अर्कोलाई पनि लाग्छ। सो यस्तो यस्तो कुराहरू चाहिँ हामीले एकदमै ध्यान पुऱ्याउनु पर्छ है।
ल हेर्नु, तल छ क्या भिड चाहिँ, सी कत्रो भिड छ। हामी तलबाट अफरोड आएको भए चाहिँ त्यो आउँथ्यो होइन। यस्तो भिड छ मुला। यहाँ छौँ, चेकिङ भयो अघि। के हुँदैछ तेरो हालखबर? ठिक छ? ठिक। ल ल, के सुनाउने यहाँसम्मको? त्यही हाइड्रेटेड चाहिँ भइराख्नुपर्छ। अब त कटाइन्छ, चोट लागेको छ अलिकति, गाह्रो छ। पल्लो काटिआएको यार योपालि छ।
सो देखि नै हाल्नुभयो होला तपाईँहरूले भिरको बाटो। ए तल त पुरै भिड छ यार। इजी म्यान, इजी इजी जाने, इजी फर्किने हो। रमाइलो छ यार तर ट्राभलिङ चाहिँ एकदमै। तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु यसरी आउनु भनेर। अवश्य एक दिन त बाइक भइहाल्छ नि होइन, कुनै टाइम मेरो पनि थिएन, मसँग पनि सधैँ हुन्न साधनहरू, वर्कआउट गर्नुपर्छ त्यसको लागि होइन, त्यही त हो नि। You see the view. लाङटाङबाट फर्किँदाखेरि यो रुट आएको थिएँ, तर मैले त्यो बेलाको भिडियो बनाइनँ। त्यो आज जाने बेला बनाउन पाएँ, खुसी लाग्यो। खतरा छ यार भ्यू यार। अब हेर्नु है यहाँबाट चाहिँ, वा है, ठ्याक्क मनाङ जस्तो के बाटो, अति दामी अति दामी। यता त उयो बाटो बनाइरहेको रहेछ नि त नि। मैले त एकछिन त यहाँ शीत परेछ कि क्या हो सोचेको भने झुक्किएँ कि म त। हामी 1 घन्टा भइसक्यो राइड हानेको, खै रसुवै आउँदैन। कुदाएको कुदैछु, कुदाएको कुदैछु, रसुवै आउँदैन। अब झर्ने पुरै डाउन हिल मात्रै। अब हामी अघि इन्क्लाइन भयो, अब डिक्लाइन, इन्क्लाइन डिक्लाइन के भन्छ, इन्क्लाइन अनि डिक्लाइन खै के हो के हो, मैले नै अलिकति बिर्सिन्छु क्या फेरि। तपाईँहरूले यति चाहिँ बुझ्नु, तपाईँहरू माथिको बाटो आउँदैन हुन्छ भने चाहिँ एकदमै धेरै लामो पर्छ। बरु अफरोड भएपछि तलैको जाँदा बेस्ट हो। अफरोड बाइक तपाईँसँग छ, एडभेन्चर सिरिज, डर्ट सिरिजहरू छ भने चाहिँ, न्याकेड सिरिज छ भने पनि बरु तलकै जानु। त्यो अलिकति ड्याङडुङ ड्याङडुङ मात्रै छुने हो त्यो तपाईँको साइलेन्सरमा, एक्जस्टमा। अरू त त्यस्तो खासै त छैन तलको। हामी तलैको बाटो गएको भए अहिलेसम्म पुगिसक्थ्यो। घुम्छु आउँदैन, जान्छु आउँदैन, त्यही पनि ठिकै हो, हतार त छैन हामीलाई। भिडियो अपलोड गरौँ भनेको हिजोको अलिकति एडिट गरेर एक्सपोर्ट गरेर अनि अपलोडमा राखिदिनु छ के। अनि यहीँ 3 बजिसक्यो होइन, के गाह्रो छ भने त। ऐना कसरी गयो मेरो, ऐना लुज भयो नि त नि। अब केटा टुलकिट छैन, अब टुलकिट निकाल्को लागि तलै निकाल्नुपर्छ। अब मैले निकाल्नुपर्छ, ग्यारेज खोज्नु पऱ्यो, ग्यारेजमा यो कस्न दिनु पऱ्यो।
हामी एकछिन यहाँ ब्रेक लिइरहेको थियो, अनि यहाँ हामीले एउटा कुरा डिस्कभर गऱ्यो कि यो ढुङ्गा त यसै त यस्तो पिरामिड सेप छ होइन, अनि यहाँ ठ्याक्कै अनुहार छ क्या, फेस। अब तपाईँहरूले कसरी देखाऊँ, यो आँखा भयो होइन, यो नाक है, उता पनि आँखा अलिकति मिल्या भए खतरा देखिन्थ्यो यार यो। तपाईँहरूको विचारमा के लाग्छ कमेन्ट डाउन, के को सेप देख्नुभयो तपाईँहरूले यो?
रेड पान्डा प्रवेशद्वार, लाङटाङ राष्ट्रिय निकुञ्ज तथा, मैले पढ्न भ्याइनँ। Just thank you for welcoming us. Manang जाँदैछु जस्तो फिल भइरहेछ यार। सेम यस्तो यस्तो लोकेसन आउँछ कि मनाङ जाने बेला पनि। अनि यहाँ पाइन भ्याली, पाइन ट्रिज, कस्तो दामी।
कस्तो भयो यहाँसम्मको राइड? सो गाइज, हामी चाहिँ ठ्याक्कै रसुवामा छौँ, स्याफ्रु, लोवर स्याफ्रु भन्नु न नजिकै। अनि यहाँ चाहिँ हामी खाँदैछौँ, के खाँदैछौँ? मोमो। बेस्ट है यहाँको चाहिँ, फेरि आएर टेस्ट गरेको सही लाग्छ।
सो या भिडियो अपलोड गर्नु खोजेको अझै भइरहेको छैन यार। अब जहाँ बस्ने हुन्छ त्यहीँ बस्छौँ।
गोप्रोमा चार्ज पनि सकिसक्यो। अब हामी एक ठाउँमा रोकेर म भिडियो गर्छु। अप्पर स्याफ्रुबेसी जान पनि यही बाटो चढ्नुपर्छ, तर पारीबाट जानुपर्छ, अगाडि गएर क्रस गर्नुपर्छ। अप्पर स्याफ्रुको लागि चाहिँ यता, अनि यता चाहिँ यता अँध्यारो पऱ्यो। हामी चाहिँ अब घाटलाङ भन्ने ठाउँमै गएर क्याम्प गाड्ने कुरा भएको। सो घतलाङ भनेर चाहिँ त्यो हो जस्तो लाग्यो होइन, त्यो डाँडै डाँडामा। तर यहाँ हामीले किस्सा गऱ्यौँ।
के के झऱ्यो झऱ्यो यार, काँक्रो साँक्रो सब किनेको थिएँ, मासु सासु झरेर रहेछ नि तनाव। छित्ला छित्ला भयो तैँले। ए झाडीमा कोता रिस्क्यो त्यही भएर।
के गर्ने त अब यसलाई?
खोलाउने, यसलाई खोल्नु पऱ्यो नि, अब के गर्ने?
सो हाम्रो चाहिँ दुइटै स्याडल ब्याग फुल हुनुको कारणले अब यो चाहिँ यसरी जाँदैछ।
ए त्यसरी नहाल, त्यसरी नहाल, खस्छ।
खस्दैन, खसेन कता जान्छ भन्न।
खस्छ कि कसम। कहाँ जान्छ?
खस्दैन खस्दैन, ढुक्क बस। यस्तो चिसो छ कि अब हात चल्दैन नि। हामी यहाँ के गुम्बा भन्नेमा आइपुग्यो, तलबाट पनि गाल्टाङ पनि कटेर माथि आइपुग्यो। यो लोकेसन बेस्ट लाग्यो। अब के हुन्छ त्यसले एउटाले हेर्न गएको छ। गोप्रोमा ठ्याक्कै चार्ज सकिदियो क्या मेरो त। ओहो हो हो, हात चलाएको छैन यार चिसोले। सो लोकेसन चाहिँ यहाँ आइपुग्यो, आमाले दिनुभयो। चिसो एकदमै धेरै छ, टोइलेट त्यहीँ छ, मेल फिमेल भनेर राम्रै रहेछ त्यो हाइकर्सहरूको लागि। एन्ड पानी त्यहीँ छ, दाउरा त्यहाँ दिँदै हुनुहुन्छ। यति भएपछि भइगयो। आमालाई thank you भनिदिउँ है, अलिक रिसा रिसा टाइपको त हुनुहुन्छ तर एकदम गुड लाग्यो। सो या ए धन्यवाद है आमा, हामीलाई ठाउँ दिनुभएकोमा धेरै धेरै thank you so much. So alright guys, हाम्रो अब टेन्ट सेटअप कस्तो भयो त्यो देखाइहाल्छु तपाईँहरूलाई। अगाडिबाट यस्तो छ है, छोटो भित्र यस्तो छ। यो सब स्लिपिङ ब्यागहरू हो हाम्रो। ओहो हो, चिसो छ, 4 डिग्री सेल्सियस रहेछ, बेलुका त माइनसमा जान्छ। अनि यसको लागि हामीले माथि यहाँ शीत छोप्न यो राखेको छौँ, यसले शीत छोप्ने काम गर्छ। अनि यहाँ यता आगो बाल्ने काम छ। एउटा चिसो छ, 3टा टोपी खप्ट्याएको छु यार। अनि त्यस्तै छ।
ससेज चटपटे बनाइरहेको छौँ, चिकन चटपटे कति खानु हामी, ससेज चटपटे खाऊँ न हामी।
आज हो एम्बो कुक छ नि फेरि यता 80%।
हो ल। यहीँ
तपाईँहरूलाई कस्तो लाग्यो 80% कमेन्ट गरिदिनु होला।
तपाईँलाई ट्वाक्क चाहिन्छ भने चाहिँ यसरी टिम्बुर चाहिँ घरबाट लिएर आउनु होला।
एम्बो तातो ससेज, फेरि ससेज पनि फ्राई होइन नि, फेरि अर्ग्यानिक दाउरामा पोलेको कोइलामा
यस्तो फ्राई त हामी खाँदै खाँदैन, हामी खान्छ त सुकुटी चाहिँ आज बिहान।
होइन। चट्ट। अरू कस्तो भइरहेछ राइड?
ए खानेकुरा त के हो यस्तो, बिहान बिहान मासु, बेलुका मासु, दिउँसो मासु, मासुको मासु। यो चाहिँ हाम्रो
यहाँ छ चिकन ससेजको चटपटे।
जाडोमा चाहिँ ट्वाक्क बनाउनलाई यही दबाई, स्पेसल दबाई यो जाडोको लागि।
अनि दबाई चाहिँ कहाँ छ त अनि? यस अलराइट गाइज, अब हामी सुत्नुलाई यो त भुस परिसक्यो, म पनि सुत्छु होइन। स्लिपिङ ब्याग यहाँ रेडी छ। सो यहाँ यस्तै छ हाम्रो सेटअप चाहिँ। सिरानीलाई चाहिँ मैले एउटा तन्ना लिएर आएको छु तल, सिरानी बोकेर आउनु पर्दैन। अनि तपाईँहरूले एउटा तन्ना बोकेर आएपछि रेडी हुन्छ है सिरानी है। यो स्लिपिङ ब्यागको म्याट्रेसमा या केही ओछ्याउने कुरा भयो भने ब्याग रेडी हुन्छ। अलिकति जाडो भयो भने यो ओढ्छु। यो भुस भइसक्यो। यहाँ यस्तै छ सेटअप हाम्रो। Good night guys, follow me on Instagram. Bye bye, good night.